कस्तो खाले गीत थियो भन्दाखेरि हजुरको सर्जकले गीत लेखेर पठाउनुहुन्छ अरे, गायक गायिकाले होइन होइन अझै ग्ल्यामर चाहियो भन्नुहुन्छ अरे। होइन यहाँ
त्यसै गरी गायक छविराज चुनार, फेरि भाउजूलाई पनि लिन लगाउने होला नि, बुवा हुनुहुन्छ छविराज चुनार। त्यसै गरी म्युजिसियन सनाई शिशिर परियारज्यू, शिशिरजी आउनुभएको छैन, यसको ठाउँमा एजबेन किस्मज्यूले ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेमन्त कान्छा रसाइली म्युजिसियन सारङ्गी। यसै बिचमा मैले जानकारी पाएको छु छविराज चुनारज्यू उहाँको परिवारभित्रबाट पनि केही व्यक्तित्वहरू आउनुभएको छ। दिदी मेनुका गहतराजज्यू हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेनुका गहतराजज्यू दिदी हुनुहुन्छ र साथमा भेनाजु दिपेन्द्र गहतराजज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र भान्जी दीप्ति गहतराजज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सुप्निता चौलागाई, ड्रेस भ्यालेन्टिनो the boutique. त्यसै गरी भेनाजु किशोर रामदान पनि हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Dance leader Devraj Sapkota, Devraj Sapkota.
कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका साङ्गठनिक सचिव आदरणीय पीएन सापकोटाज्यू, कार्यक्रमका सभाध्यक्ष, यो गीतको सङ्गीतकार आदरणीय नन्दु परियारज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यो गीतसँग जोडिनुभएका सम्पूर्ण सर्जक अनि एरेन्ज गर्नुहुने चाहिँ हाम्रो एचबिएन किस्मतज्यू, उहाँलाई चाहिँ ढाकाटोपी लगाएर ढाकिदिनु पर्यो, लगेर यो ढाकाटोपी लगाइदिनु होला मेरो तर्फबाट। यस्तो युवालाई चाहिँ नेपालमै अड्याउनुपर्छ। मिडियाकर्मी साथीहरू, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्षज्यू र सम्पूर्ण टिम, र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नुपर्छ भनेर यो हलभित्र पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो सक्सेस पार्टी अथवा कार्यक्रम हो। कलाकारले एकले अर्कालाई सपोर्ट गरेको अथवा चाहिँ एउटाको खुसीमा अर्को खुसी भएको चाहिँ अलिक कम देखिन्छ, तर आजको यो उपस्थितिले चाहिँ एकले अर्कोलाई सपोर्ट गरेर एकले अर्काको चाहिँ उन्नति प्रगति चाहनेहरूको उपस्थिति देखिरहेको छु र एउटा चाहिँ टिम, एउटा मेजोरिटी भन्छ नि, त्यो पनि मैले देख्न पाएको छु। यहाँहरू सबैलाई साङ्गीतिक नमन टक्राउँछु। नमस्कार। सबैभन्दा पहिला चाहिँ म धन्यवाद दिन्छु हाम्रो छविराज सुनार, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ। घरको डिबिसी ढलान गर्नुपर्ने बेलामा सबैभन्दा पहिला चाहिँ एक ट्रक ढुङ्गा, बालुवा, गिटी झार्नको लागि थोरै आर्थिक भएन भने त्यो घरै सुरु हुँदैन, बन्दै बन्दैन के। त्यसले गर्दाखेरि यो पृथ्वी चोकै मा भन्ने आज चाहिँ गीतको करोड क्लबमा पुगेको खुसियालीमा हामी जुन हिमालयन होटलमा अहिले भेला भइराखेका छौँ नि, त्यो डिबिसी ढलानको जुन अवस्था ल्याइदिने चाहिँ हाम्रो छवि सुनारज्यू हुनुहुँदो रहेछ होइन। उहाँलाई सम्मान छ। उहाँको ससुरा बुवा हुनुहुन्छ, दर्शन नमस्कार, भाउजू पनि हुनुहुन्छ, नमस्कार। र यो राष्ट्रियताको कुरा, लोकसङ्गीतको माया, लोकसङ्गीतको उन्नति प्रगति, यसमा लगानी चाहिँ अहिलेसम्म बाहिरबाटै विदेशमा बस्नुहुने नेपालीहरूले नै अलि धेरै सहयोग गरेको मैले पाउँछु। र त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ सरस्वती भगवान र हाम्रो लक्ष्मी भगवान माताले चाहिँ रक्षा गरोस्, उन्नति प्रगतिको पथमा हिँडाओस् भन्छु। र मैले नन्दु भाइको फोन गइसकेपछि एउटा गीत छ, केक काट्नु पर्यो, सक्सेस पार्टी मनाउनु पर्यो, तपाईँ कहाँ हो, के हो, समय कस्तो छ भन्नुभएको थियो। ठिकै छ भाइ, म तपाईँलाई जानकारी गराउँछु भने मैले फोन राखेँ। किनभने म दोहोरी गीत प्रतिष्ठानको जिल्ला अधिवेशनको तयारी र त्यसको तयारी पछि सकिसकेपछि पनि अलिकति टाइम म्यानेज गर्नलाई मलाई गाह्रै भइराखेको थियो। अनि मैले चाहिँ नन्दु परियार हार्मोनियममा गीत गाएको त मैले देख्थेँ है, शान्ता रानीसँग अनि भाइको फेसबुकमा पेजमा एकदम राम्रो स्वर भएको भाइ गीत गाउनुभएको देख्थेँ, तर संस्थागत रूपमा यो भाइ को हो त नि भनेर खोजेँ क्या मैले होइन। जसलाई पनि आफ्नै पिर हुन्छ नि त, सङ्गठन ख्याल ख्यालले चल्दैन क्या फेरि। संस्था सङ्गठन दोहोरी गीत प्रतिष्ठान भनेको चाहिँ दोहोरी गीत प्रतिष्ठानको कुरा काटे जस्तो सजिलो संस्था चाहिँ छैन। र यसको एउटा गौरव पनि किन बढिरहेको छ भन्दाखेरि यस्तै खालको नयाँ भाइहरू, नयाँ बहिनीहरू, नयाँ कलाकार साथीहरू इन्ट्री भएको छ कि छैन। र नन्दु परियार चाहिँ संस्थामा कहाँनिर कुन पोस्टमा हुनुहुन्छ, किनभने भर्खरै अधिवेशन, जिल्ला अधिवेशन सकेको छ नि त। दोहोरी गीत प्रतिष्ठानलाई माया नगर्ने अथवा ए छाड्दै गीत गाउँछु, हिँड्छु, कपाल हल्लाउँछु, स्टेजमा जान्छु, पैसा कमाउँछु, मलाई के मतलब, दोहोरी गीत प्रतिष्ठानको काम छैन भन्ने चाहिँ पो हो कि भनेर एकछिन हेरेँ। तर उहाँ चाहिँ भर्खरै अधिवेशन सकाएर अनामनगर समितिको कोषाध्यक्ष कार्यकारी पोस्टमा उहाँले चाहिँ आफूलाई उभ्याउनु भएको रहेछ। यहाँलाई संस्थागत रूपमा पनि हार्दिक बधाई छ, शुभकामना छ। संस्थागत रूपमा तपाईँ यसै गरी अगाडि बढ्नुहोस्। तपाईँको कला, गला, तपाईँको अनुशासनले यो क्षेत्रमा अझै बढी चाहिँ ठाउँ पाउनुपर्छ, हामी त्यसरी लिन्छौँ। र मलाई के लाग्छ भने मैले संस्थामा साङ्गठनिक हिसाबले अगाडि बढिरहँदाखेरि संस्थामा कलाकार भाइ बहिनीहरू साथीहरूलाई एकजुट बनाउँदै गर्दाखेरि कतै त्यो आफूले आफूलाई एकदम ठुलो सोचेर क्या त्यो बुद्धको मूर्ति फुलिए जस्तो म चाहिँ यो ढोकाबाट अड्दिनँ के हो भन्ने मात्रै घमण्डी मात्रै बनाइराखेको छु कि, त्यस्तो कहिलेकाहीँ शङ्का पनि लाग्छ, कहिलेकाहीँ पिर पनि लाग्छ। तर नन्दु परियार जस्तो भाइ चाहिँ सर्जक चाहिँ यस्तो कलाकार पनि संस्थामा हुनुहुन्छ है भन्ने चाहिँ मैले थाहा पाइसकेपछि होइन, मेरा साथीहरू जो चाहिँ सङ्गठनमा सङ्गठित भइराख्नु भएको साथीहरू चाहिँ कलाकारिता क्षेत्रमा पनि करोड क्लबमा नाम आफ्नो दर्ज गर्न सक्ने साथीहरू भाइहरू पनि आइसक्नु भएको छ भन्ने तरिकाले चाहिँ म ढुक्क भएँ र खुसी लाग्यो। र मैले आफैले फोन गरेँ, भाइ कहाँ हुनुहुन्छ? उहाँले त सोच्नु पनि भएको थियो अथवा के हो के यसो प्लान बनाउने खोज्नु भएको थियो कि के हो होइन। अनि ठिक छ म मेरो टिमसँग सल्लाह गर्छु भन्नुभयो। अब कोषाध्यक्ष हुनुहुँदो रहेछ होइन, आफ्नो सङ्गठनको साथीलाई फोन गरेर जानकारी गराएँ, बाउ म समय छुट्याउँछु नि त भने मैले। र उहाँले टिमसँग कुरा गर्नुभयो। यो आज हामी यो भेटघाट कार्यक्रममा छौँ हामी। यो एउटा भेटघाट मात्रै होइन, एउटा छवि सुनारको उन्नति प्रगति, उहाँले गरेको लगानीको उन्नति प्रगति मात्रै होइन, हामी होल जतिजना यहाँ चाहिँ मोडलिङ क्षेत्रमा चाहिँ आफ्नो इतिहास कायम गरिसक्नु भएको हाम्रो बले सागर लम्सालज्यू, होइन? उहाँसँग अध्यक्ष हुने बित्तिकै उहाँको पनि एउटा विवाद, उहाँको विवाद होइन, उहाँले एउटा विवाद लिएर आउनु भएको थियो, अघि मलाई भन्नुभएको थियो तपाईँलाई कति दिक्क होला है दिदी भन्नुभएको थियो। त्यस्तो दिक्कमा नि रमाइलो मान्नुपर्छ। अनि उहाँहरू सबैजना जस्तो बहिनी हुनुहुन्छ हाम्रो जुना बहिनी, शान्ता रानीको कुरै नगरौँ, शान्ता रानीको अहिले सुग्र बलियो छ, जताततै शान्ता रानी शान्ता रानी है। अब तुरुन्तै काठमाडौँमा घर किनेको न्युज पनि फेरि हेर्न पाऊँ है। अनि त्यसले गर्दाखेरिमा हाम्रो नेत्र अर्यालजीको त 10वटा गीत पुगिसक्यो अरे होइन, 30वटा पुगिसक्यो अरे, मेरो पनि फोन आउन सक्छ है। अनि अब यस्तो सर्जकहरू कलाकारहरू चाहिँ लाई चाहिँ अलिकति टेवा पुगिराखेको छ। अब एजिबिएन किस्मत उहाँ चाहिँ हाम्रो संस्थाको आजीवन सदस्य हुनुहुन्छ। अनि उहाँ चाहिँ कस्तो खालको हुनुहुन्छ कि नपत्याउँदो खालको हुनुहुन्छ, तर उहाँको खुबी, उहाँको चाहिँ कला एकदम लोभ लाग्दो छ के। मलाई चाहिँ आरिस लाग्छ, मैले एरेन्ज गर्न दिन पाइनँ। किनभने यो सङ्गठनको कामले गर्दा अलिकति दौडधुपमा छु र अब म तुरुन्तै 3 महिनापछि हाम्रो महाधिवेशन हुन्छ र यो जिम्मेवारी सुकिसकेपछि एजिबिएन किस्मतलाई खोज्दै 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 आउँछु म। अनि लोभ लाग्दो छ, म धेरै सुन्छु, पर्फेक्ट लाग्छ मलाई। मलाई बधाई छ। र नन्दु भाइ किस्मतसँगै जोडिन जानुभएछ र तपाईँको किस्मत आज हिमालयन होटलमा बलिराखेको छ। अझै धेरै उन्नति प्रगति चाहन्छु। सारङ्गी संसारलाई पनि मेरो बाचा छ, म अध्यक्ष हुँदाहुँदै तपाईँको सारङ्गी संसारमा आउँछु। विक्रम बाबु परिवारलाई झुलु झुलु मैले अगाडि देखिराखेको छु। विक्रम परियार, तपाईँको पनि साङ्गीतिक दुनियाँ छुट्टै छ, अलिक बढी सिरियस नहुनुहोस्, भावनामा धेरै डुब्नु हुँदैन, डुब्नु पनि पर्छ र धेरै डुब्यो भने डुबेको डुबै भइन्छ। तपाईँको पनि आउँछ दिन, पक्नुहोस् है। तपाईँलाई पनि देख्न पाएँ यो कार्यक्रममा तपाईँले आफूलाई जो अगाडि ल्याउनु भएको छ, साथीभाइसँग अँगालो मारेर हिँड्नु भएको छ, त्यो पनि राम्रो पोजिटिभ कुरा हो होइन। संस्थागत रूपमा कहिलेकाहीँ भइन्छ, साथी तपाईँकै साथी हो, पोस्टमा बस्नु भएको छ, त्यही साथीसँग फेरि अँगालो हालेर फेरि हजुर माथिल्लो पोस्टमा जानुपर्छ होइन। त्यसले गर्दाखेरि तपाईँको उपस्थिति मलाई बडो गजब लागिराखेको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब घुम्दै फिर्दै यसरी घुम्दै आउँदाखेरि लोक सञ्चारकर्मी नेपालको अध्यक्ष हुनुहुन्छ चन्द्रमणि गौतम, उहाँको टिम र मेरो दोहोरी गीत प्रतिष्ठानको टिम शिव हमाल सहित हामी साइबर ब्युरो पनि गयौँ। यो गीतलाई चाहिँ बन्द गरी पाऊँ भन्दै गृह मन्त्रालयदेखि चाहिँ साइबर ब्युरो गएर बन्द पनि गर्नु पर्यो। कस्तो खाले गीत थियो भन्दाखेरि हजुरको सर्जकले गीत लेखेर पठाउनुहुन्छ अरे, गायक गायिकाले होइन होइन अझै ग्ल्यामर चाहियो भन्नुहुन्छ अरे, होइन यहाँ यति त भयो होला हजुर भने फेरि गीत लेखेर पठाउनुहुन्छ अरे स्टुडियोमा बसेर होइन होइन अझै ग्ल्यामर चाहियो। कस्तो ग्ल्यामर चाहियो त लोकदोहोरीमा है। लगानी पनि टन्नै डुबाउनु भएछ, 4-5 लाख रुपियाँ पैसा लगानी गरेर ग्ल्यामर चाहियो ग्ल्यामर चाहियो भन्दा भन्दै साइबर ब्युरो गएर त्यो गीतले न इन्तु न चिन्तु बिजोग भयो, खोज्दा नि भेटिँदैन, आफ्नो लगानी डुब्यो, दोहोरी गीत प्रतिष्ठान र लोक सञ्चारकर्मीसँग रिस उठ्यो, जिन्दगीमा आँखा जुदाएर हेर्न पनि मन लाग्दैन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अलिकति उज्यालो शिर बनाएर हिँड्यो भने यो संसार त्यसै पनि आफ्नो हातमा हुन्छ। तर त्यो गीतमा लगानी गर्ने अथवा चाहिँ सर्जक कलाकारले चाहिँ ग्ल्यामर चाहियो भन्दा भन्दा आफ्नो गीतलाई ध्वस्तै पार्नुभयो। किन भन्दा न त्यो घर परिवारसँग बसेर हेर्न मिल्ने थियो, न सुन्न मिल्ने थियो, न गाउन मिल्ने थियो। लोकदोहोरी गायक हुँ, गायिका हुँ भन्ने, म लोकदोहोरीको क्षेत्रमा छु भन्ने, अनि 3-4 चोटिसम्म ग्ल्यामर चाहियो हजुर, शब्द मिलेन, ग्ल्यामर चाहियो भन्दै सर्जकलाई गीत मेट्न लगाएर हजुरको सर्जकले होइन शब्द लेख्नेले होइन यो त अलिक अपाच्य भयो, यो त अलिक भएन, प्लिज त्यसलाई रोकौँ त्यसलाई रोकौँ भन्दा होइन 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 चाहिएकै यस्तो भन्दै उहाँले रेकर्ड गर्नुभएछ। त्यसले गर्दाखेरि रेकर्ड गरेर पनि बजारमा आइसक्दा पनि हामी एकछिन शान्त बस्दाखेरि पनि अति नै बढी भएको कारणले गर्दाखेरि हामी साइबर ब्युरो गयौँ। साइबर ब्युरो गइसकेपछि गाली पनि खाइयो होइन। चन्द्रमणिज्यू र मैले जति गाली अध्यक्ष भएपछि खाएको छैन, तर त्यो गाली खाए बापत आज यस्ता भाइहरू जो यो सङ्गीतको क्षेत्रमा, लोक सङ्गीतको क्षेत्रमा केही गर्छु भनेर आउने भाइहरूले चान्स पाइरहनु भएको छ, त्यसमा चाहिँ म एकदम खुसी छु। फेरि किन त्यस्तो गीत सङ्गीतले बजार खायो भने अथवा त्यो माहौलतिर हामी ढल्क्यौँ भने यस्तो अनुशासित गायक गायिका स्वर भएको भाइ बहिनीहरू अगाडि आउन पाइँदैन नि त। अपाचेतिर मात्रै क्यामेरा ढल्क्यो भने, अपाचेतिर मात्रै दर्शक श्रोताहरू ढल्क्यो भने त हामी जस्तो अथवा हाम्रो भाइहरू जस्तो कलाकार कहाँ जाने फेरि? भिसा पनि लाग्दैन आजकल। त्यसले गर्दाखेरि यो देशमै बसेर यही क्षेत्रमा उन्नति प्रगति होस् सम्पूर्ण कलाकार साथीहरूको। र हाम्रो अग्रज दोहोरी प्रतिष्ठान नेपालको सल्लाहकार पनि हुनुहुन्छ र हामी सबैजना कलाकारहरूको अभिभावक हो। वर्णन गरेर साध्य छैन। अघि हाम्रो शिव हमालज्यूले वर्णन गर्नुभएको थियो, हामी सबैको सहारा हो, कलाकार भाइ बहिनीको पनि सहारा, हाम्रो पनि सहारा, दोहोरी प्रतिष्ठान नेपालकै सहारा। पृथ्वी थकाली दाईलाई हार्दिक सम्मान गर्न चाहन्छु। कोही छुट्नु भयो? छैन होइन? तपाईँ सङ्गीतकार हुनुभयो, शब्द सबैजनालाई केक आइपुग्यो कि आइपुगेन? केक छ है। अब मिडियाकर्मी साथीहरूले अहिले पहिला पहिला मिडियाकर्मी साथीहरूको क्यामेरा पनि अलि अलि कता कता बटारिया जस्तो लाग्थ्यो, आजकल चाहिँ सही ठाउँमा छ है। अहिले चाहिँ मौलिक गीत आयो, मौलिक गीत बजारमा आयो भन्ने बित्तिकै सर मिडियाकर्मी साथीहरू आउनुहुन्छ। पहिला पहिला चाहिँ मौलिक गीत छैन नि हजुर, यस्तो खाले गीत आयो नि हजुर भनेर प्रश्न गर्नुहुन्थ्यो मिडियाकर्मी साथीहरूले। तर अहिले चाहिँ टोटली बन्द भयो र मौलिक गीत सङ्गीत बजारमा आउने बित्तिकै यहाँहरूको क्यामेरा खुल्छ अनि बहुत खुसी लागेर आउँछ मलाई। र यहाँहरूलाई दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आउने दिनहरू सम्पूर्ण कलाकार साथीहरूको यो क्षेत्रमा लागेर जसरी आज प्रकाश सपुत, खेम सेन्चुरी, शान्तारानी परियार, शान्तिश्री परियार नाम छुटाए, अन्य अन्य साथीहरूले जस्तै नाम कमाउन, दाम कमाउन, काठमाडौँमा घर किन्न, गाडी किन्न, परिवारको सुख दुःखमा सामेल हुन सकोस्, उन्नति प्रगति होस्। र एकचोटि फेरि छवि सुनारलाई सम्झँदै उहाँको परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय लोकदोहोरी हजुर, जय लोक संस्कृति।
धेरै धेरै धन्यवाद छ। आजको प्रमुख अतिथि जो पोखरा पृथ्वी चोकैमा करोड क्लब अथवा करोडभन्दा प्लस।
बजारमा आएदेखि मेरो पनि मन, ध्यान, आँखाहरू सधैँ तानिरहेको गीत आज सौभाग्यवश करोड कलममा पुगेको छ। यो गीतमा नन्दुको सङ्गीत, नेत्रजीको शब्द, छविराज सुनारको आवाज, शान्तारानीको आवाज, त्यसै गरी जसका अम्लाले, शिल्पी अम्लाले धेरै गीतहरूलाई दसौँ करोडसम्म पुर्याउने एरेन्जर अनि मिक्सिङ मास्टरिङ किस्मत भान्जा लगायत सम्पूर्ण म टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म त भन्ने गर्छु, हामी सधैँ खुसी हुनुपर्छ। जम्मा जम्मी 2 करोड 90 लाख जनसङ्ख्या भएको हाम्रो जस्तो देश, त्यसमा त अलि पर गएपछि तामाङ भाषाका गीतहरू गुन्जिने गर्छन्, अलि पश्चिमतिर गएपछि देउडा भाषाहरूको गीतहरू गुन्जिने गर्छन्। यसरी करोडौँ क्लबमा जाँदै गर्दाखेरिमा पक्कै पनि गीत रुचाइएको हो। यो गीत रुचाउँदै गर्दाखेरिमा नेत्रको गीत मात्रै रुचाइएको हुँदैन, समग्र इन्डस्ट्रीको गीत रुचाइएको हो। एउटा गीतले समग्र इन्डस्ट्रीलाई धानेको हुन्छ। एउटा राम्रा गीत भनेको इन्डस्ट्रीको लागि बत्ती हो, सबैले उज्यालो पाउने गर्छ र यस्ता गीतहरू बनिराख्नुपर्छ। र यति बेला इन्डस्ट्रीमा एक खालको उन्माद चढेको छ, सबै स्रष्टाहरू फेरि हौसिएका छौँ, लगानीकर्ताहरूलाई फेरि एउटा इन्भेस्ट गर्नको लागि जाँगर चलेको छ। त्यसै गरी एउटा गीतमा सर्जकको एउटा सङ्गीत, गीतकारको एउटा गीत मात्रै हुँदैन, त्यसमा चाहिँ कोरस, त्यसै गरी मेकअप मिलले पनि रोजगार पाइरहेको हुन्छ। एउटा गीतले धेरै इन्डस्ट्रीको इकोसिस्टम धानेको हुन्छ। त्यस कारणले यी चलेका हरेक गीतहरू करोड क्लबमा छिर्दिए भने बल्ल हामी एउटा सार्थक, हामी यस्तो क्षेत्रमा लागेका छौँ, लाखौँ खर्च गरेर हजार कमाउँदाखेरिमा पनि खुसी हुने क्षेत्र। अरू क्षेत्रमा आफ्ना सम्पत्तिमाथि कसैले दावा गर्यो भने उजुर दिन्छौँ, तर हाम्रा सिर्जनाहरू हामीले सरेआम हाम्रा अगाडि बस पार्कमा कतै कतै फ्री अफ कस्टमा बजेका छन्, तर हामी ताली बजाइरहेका हुन्छौँ। म आफू लुटिँदाखेरिमा ताली बजाउने एकमात्र क्षेत्र यो क्षेत्र।
त्यस कारणले अब यी क्षेत्रहरूलाई पनि बिस्तारै यसरी करोड क्लबबाट उठ्दै गर्दाखेरिमा सर्जकले कति कमायो, लगानीकर्ताको लगानी उठ्यो कि उठेन, त्यसमा मोडलिङ गर्ने साथीहरूको कतिको भूमिका रह्यो, समीक्षा गर्न आवश्यक छ, जुन समीक्षा आज भएको छ। विशेष गरी यो गीत त नेत्रजीले लेखे पनि, नन्दुले सङ्गीत गरे पनि, यो त मेरो परिवारभित्रको गीत हो। किनभने यसका मोडल दुवैजना सौभाग्यवश एउटी मेरी छोरी नानीको मोडल नानी जुनाको बाबा र म सँगै पढेको साथी, एउटै गाउँको। अर्को चाहिँ जोसँग मेरो पारिवारिक साइनो छ, मैले भन्दै पनि आइरहेको छु, जसको मेरो सङ्घर्षको साँची सागर हो, तर आज मैले बलेले चाहिँ मलाई चिन्दैन, तर मैले सागरलाई चिन्छु र सागरले पनि शिवलाई चिन्छ। र हिजो शिवलाई चिन्ने साँची बसेको सागर र आज उसको सङ्घर्षको पनि साँची बसेको शिव र मेरो भाइ, जसलाई मैले औँसी पूर्णिमामा गएर टिका लाएर पैसा लिने मेरो मावली, मेरो मामाको छोरो, मेरो भाइ, मेरो परिवारभित्रको पनि गीत हो। त्यसमाथि मेरो नन्दु, उसको सङ्घर्षको दिनदेखि बुटोलमा हुँदै गर्दाखेरिमा दाइ काठमाडौँ आउने भनेको के गर्ने होला भन्दै गर्दा, बाबु संसारमा सबै बाँचेका छन्, तिमी बाँच्दैनौ, आऊ सबै कुरा स्ट्रगल गर, घर चामलै भएन भने म छु, तर तिमी काठमाडौँ आऊ भनेर त्यो संवाद सम्झिरहेको छु। शान्ता रानीको एउटा सङ्घर्षको दिनदेखि लामो समयसम्म दोहोरी साँझमा आफूलाई खारेर आज जे गायो त्यही जनताले रुचाउने भएको देख्दाखेरिमा, बहिनीको प्रस्तुति हेर्दाखेरिमा हामी सबै हौसिएको एउटा हामी सबैको सन्तुष्टिको विषय छ। नेत्रज्यू हिजो बानेश्वरको नयाँ बानेश्वरमा थापा गाउँमा हामी दुई घर तिन घर तल बस्थ्यौँ। म दोहोरी साँझमा आएर गएर बिहान 6 बजे उठेर पत्रिका सँगै पढ्थ्यौँ। त्यति बेला उहाँ मसँग आधी घन्टा बस्नुहुन्थ्यो, फेरि म चाहिँ कता कता बरा लिइराखेको हुन्थेँ, तर उहाँ फेरि कोठाभित्र छिर्नुहुन्थ्यो। उहाँले लोकसेवाका तयारी गर्नुभएको रहेछ। आज एउटा सरकारी अधिकृत भएर पनि अहिले जुन उहाँका सृजनशील दिमागले जे छोयो त्यो सबैको चासोको विषय, सबैको मनमा बसेको देख्दाखेरिमा एउटा सहयात्रीको सफलता हामी सबैको सफलता भन्दै लामो कुरा नगरौँ। आज यस पछाडि लोकसञ्चारकर्मी नेपालका अध्यक्षज्यू हुनुहुन्छ, यहाँलाई सम्मान गर्दै साथीहरू, त्यसपछि मैले सिर्जना गरेको एउटा गीतको विमोचन कार्यक्रम पनि छ नजिकै। संयोगवश मेरो श्रद्धेय अध्यक्षज्यू, जसलाई म सम्मान गर्छु, जसको नेतृत्वमा म आज महासचिव भएर संस्थागत हुन पाएको छु, उहाँलाई सम्मान गर्दै मेरो श्रद्धेय अध्यक्षज्यू आज त्यहाँको प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी मैले देखिरहेको छु आदरणीय दाईका पवित्र विचारको लागि पदचिन्ह पछ्याउँदै गर्दाखेरिमा कहीँ कतै म संस्थागत रूपमा महासचिव हुँदै गर्दाखेरिमा दाईका निस्वार्थ निर्दिष्ट सल्लाह, जसले सङ्गीतलाई यति धेरै माया गरिदिनु भयो, यति धेरै कलाकारहरूलाई सपोर्ट गरिदिनु भयो र उहाँको कारणले आज इन्डस्ट्री समृद्ध बनेको छ। आदरणीय पृथ्वी दाई, समग्र सम्पूर्णलाई मैले सम्बोधन पछि गर्दै गर्दा पनि एउटा अर्धौपचारिक कार्यक्रम भएको कारणले यो क्रमलाई जोडे, अन्यथा नलाओस्। आदरणीय सञ्चारकर्मी साथीहरू, तपाईँहरूले यी चिजहरूलाई आज जुन कार्यक्रममा हुनुहुन्छ, यहाँ तपाईँको क्यामेराहरू हामीमा सोझिँदै गर्दा, तपाईँका माइकहरू हामीसँग सोझिँदै गर्दा यसका राम्रा चिजहरूलाई अझै बढी प्रस्फुटन गरिदिने होला। किनभने तपाईँहरूको कारणले तपाईँहरू हामी एउटा पारिवारिक रूपमा, एउटा साथी सङ्गतको रूपमा हामी बसेका छौँ। विकृति न्यूनीकरणका विषयलाई लियोस् होस्, नेपाली गीत सङ्गीतको उत्थानका विषयलाई हामी सधैँ गन्थन गर्दै मन्थन गर्दै बाजिँदै माझिँदै आजसम्म तपाईँहरूको संस्थागत रूपमा हामी यो सहकर्ममा लागिरहेका छौँ। सम्पूर्ण पत्रकार मित्रहरूलाई सम्मान गर्दै अन्त्यमा यो गीतसँग जोडिएका सबै गीतहरूलाई, सबै पक्षलाई हार्दिक करोड क्लबमा गएको गीतलाई करोडभन्दा अरबको शुभकामना। यस्तै गरी हप्तामा दुईटा गीतहरू नेपाली लोकगीतहरू करोड क्लबमा छिर्दै जाउँ, सबैजना बाँचौँ। यही क्षेत्रमा ऊर्जाशील समय बिताएका हामी यही क्षेत्रमा दारी जुङ्गा फुलाउन पाऊँ, यसको लागि समग्र एउटा एकाग्रता साथ नेपाली गीत सङ्गीतमा लागौँ र अन्त्यमा सम्पूर्ण पक्षलाई सम्मान गर्दै र हार्दिक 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 शुभकामना दिन चाहन्छु। विशेष गरी जादुमय सङ्गीतका धनी नन्दुलाई विशेष धन्यवाद दिन चाहन्छु।